सरकारले छानबिन समिति बनायो,
फेरि के भन्नुभयो तपाईँले? छानबिन समिति हो त्यो। ढाकछोप समिति बन्यो। ढाकछोप सरकारले ढाकछोप गर्नलाई ऊमाथि उठे प्रश्न उसले बनाउने।
तर माओवादीले स्वीकारिसक्यो।
दोस्रो त छोड्दैन, भाग खाने 10 लाख थप खाने त्यो तलब र भत्ता दिनेदेखि र यिनलाई क्लियर बनाउनेदेखि दुईवटादेखि तेस्रो काम हुँदैन। यो ढक्कन छाप सरकारले ढक्कन छापको औचित्य पुष्टि गर्नलाई बनाइएको समिति हो आजको। जसका विरुद्ध बनाएको छ उसैले बनाइदियो समिति, गठन गरिदियो। लोकसेवा आयोगको एक्जाम मैले दिने, मैले कापी जाँच्ने, बुढा र छोरछोरीको त पाइँदैन। विपक्षले समितिको बारेमा प्रश्न उठाउँदै गर्दाखेरि स्वाट्ट माइक काट्यो। कसले? महाकालीलाई शारदा बनाउनेले। उहाँको सँगै हिँड्ने पार्टनर भन्ने बित्तिकै तपाईँको समय सिद्धियो भनेर च्वाटै काट्या हो। सदनमा प्रश्न उठाउन विपक्षले पाएन, विपक्षलाई समय कम राखेर उसले संवेदनशील कुरा उठाउँदै गर्दाखेरि सदनबाट च्वाट कुरो काटिन्छ भने पछाडि ढक्कनछाप सरकार खड्गप्रसाद गिरीको षड्यन्त्रसहित झोले झोले सभामुखले विपक्षको बोली थुन्या हो कि होइन? प्रुफ हुँदैन यति गर्दा। चोर फटा डाका जति जम्मै सदनमा बसेर राज्य दोहन गरे हुनाले पो बोलेर बस्या त म। राज्य दोहन गरेर व्यक्तिगत रिसबीले त मैले यिनलाई अभियोजन लगाएको होइन। यिनको गतिविधिले गर्दाखेरि यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन है। लुटेरा यिनै हुन्, बिचौलिया यिनै हुन्, अनि तस्कर यिनै हुन्, भ्रष्टाचारी यिनै हुन्। अनि यो भ्रष्टाचारीको छानबिन आफैले यिनैले गर्छन्, छुट यिनैले दिन्छन्। तर यही मन्त्रालयमा, यही अर्थव्यवस्थामा, यही सिस्टममा म चाहिँ गएँ भनेदेखि म 20 खरबमा फेरि ठेका लिन्छु है। 20 खरबमा राजस्व मात्रै सङ्कलन 20 खरब, 19 खरब कति 50 51 अरबको बजेट छ होइन। 50 अरब फाइदा हुने गरी अनुदान आयो भने थप फाइदा, ऋण सार्वजनिक ऋण उठाउँदै उठाउँदैन, विदेशीले दियो भने सार्वजनिक ऋण विदेशी थपियो भने सस्तो ब्याज हुन्छ, त्यो सस्तो ब्याजमा उत्पादन गर्नेलाई फ्रीमा उपलब्ध गराइदिन्छु। 20 खरबमा आज पनि ठेका लिन सक्छु। तर यही मन्त्री, यही व्यवस्था, यही तरिका, यही तौल तरिकाले आउने भनेदेखि आगे साल पनि 11 खरब राजस्व सङ्कलन हुँदैन, 6 खरब ऋण बढ्छ, 29 खरब पुगिसक्यो, 6 जोड्दा 35 खरब हुन्छ। 35 खरब भए पछाडि वित्तीय व्यवस्थापनको लागि आगे साल 5 खरब विनियोजन गर्नुपर्छ र अब पुँजीगत खर्च पनि त्यति नै बराबर राखौँ भनेदेखि 6 खरब पहिलाको भन्दा पनि 5 खरब 50 अरब राख्नु पर्यो भने 11.5 खरब रुपियाँ पैसा हामीले पुँजीगत खर्च र वित्तीय व्यवस्थापनलाई विनियोजन गरेर बजेट ल्याउनुपर्छ अर्को साल। अनि 13 खरब रुपियाँ पैसा अर्को साल त तलब बढाउनु पर्यो अथवा तलबमा समायोजन गर्नु पर्यो अस्तिको 5,000 होइन। त्यो गर्दाखेरि अनि ग्रेड र तलब स्केल बढ्ने भइसके पछाडि पेन्सन र उसमा सबैमा बढ्ने भइसकेपछि त्यो पैसाले गर्दाखेरि 13 खरब 50 अरब रुपियाँ पैसा साधारण खर्चमा राज्यको जान्छ। 13 र 11, 13 11 कति हुन्छ? 11 दुना 22, 2 24 खरब रुपियाँ। 24 खरब घटीको बजेट 83-84लाई ल्याउन सक्ने ठाउँ हुँदैन। त्यसकारण राष्ट्रघाती बजेट छ।
स्वागत छ हजुरलाई।
नमस्कार।
तपाईँहरूले छानबिन समिति बन्नुपर्छ, छानबिन समिति बन्नुपर्छ भनेर कराइरहनुहुन्थ्यो। सरकारले छानबिन समिति बनायो, अब त खुसी हुनुहुन्छ नि होइन?
फेरि के भन्नुभयो तपाईँले? छानबिन समिति हो त्यो।
भिजिट भिसा प्रकरणमा पूर्व मुख्यमन्त्री
ढाकछोप समिति बन्यो। ढाकछोप सरकारले ढाकछोप गर्नलाई अर्को समिति बनायो। तपाईँले ढक्कन छाप सरकार भन्छु होइन मैले यसलाई, ढक्कनमा अझ हावा पनि नछिरोस् भनेर प्लास्टिक लगाएर बिर्को लाउने चलन छ नि हाम्रो, हो त्यो प्लास्टिक प्रयोग गर्यो।
पूर्व मुख्य सचिवको नेतृत्वमा बनेको समितिलाई त्यसमा आशंका मान्न मिल्छ?
प्रश्न ऊ व्यक्तिको र गठन भएको प्रक्रियासँग हो। व्यक्तिको त्यसले माने राख्छ।
ए शङ्करदास बैरागीमाथि नै प्रश्न छ।
हो, शङ्करदास बैरागी र अनि त्यो बैरागीको अहिलेको समिति गठन गर्ने निर्णय र समितिकोमा बसेका व्यक्तिहरूबाट र यो छानबिन भएको कुरोहरूबाट यसका तारतम्यहरूबाट राखेर यो सही या गलत भनेर भन्नुपर्छ। पहिलो कुरो मुख्य सचिवसम्म भइसकेको र उनीमाथि प्रश्न चिन्हहरू उठिसकेका व्यक्ति हुन्। जुन कुरो मैले मात्रै भन्नु पर्दैन, आज सदनमै प्रष्ट रूपमा विपक्षबाट जसले माग गरेको थियो उसैको तर्फबाट बोल्दै गर्दाखेरि स्वर्णिम वाग्लेले प्रश्न उठाएको छ। याद छ? That's a point to the noted. त्यसलाई पोइन्टहरू नोट गर्नुहोस्। एक। दोस्रो, तीर्थ भन्ने व्यक्तिको न्यून भिजिबिलिटीको मर्निङ वाकसँगै हिँड्ने पार्टनर आफैले लिएर आएर राखेको, यो
त्यो त जो कोही पनि हुनसक्छ मर्निङ वाकमा सँगै हिँड्ने त। मर्निङ वाकमा सँगै त्यो व्यक्ति हिँड्छ, त्यसैले त्यसले छानबिन गर्न सक्दैन भन्ने हुन्छ।
हावा गफ नगर्नुहोस्। तपाईँको सँगै हिँड्या भनेर बाउछोरी दुइटै हिँड्दाखेरि मोटरसाइकलमा हिँड्दाखेरि पनि तपाईँले पछाडिपट्टि बहिनी राखेर लिएर हिँड्नुहोस् न, सारी खस्न लाग्यो भनेदेखि छेउमा अर्को मोटरसाइकल चलाउने मान्छेले हे तपाईँको श्रीमतीको सारी लत्रिया छ भनिदिन्छ, उसलाई थाहा हुन्छ? हुन्छ? श्रीमती हुनसक्छ? तपाईँलाई थाहा छ नि होइन? तेरो आपकी बीबीका सारी गिर रहा है भन्दाखेरि बीबी तेरी हो कि मेरो त बहिन भनेर भने जोक्स बनाएको तपाईँले सुन्नु भएको छ नि। एउटा कुरो के हुन्छ भने सरकारमा जो मन्त्री छ, मन्त्रीको त सचिव त्यहाँ पठाइएको छ, उनीहरूको रिलेसन नहोस्, भेटघाट नहोस्, उनीहरूको चिनजान नहोस्, यो भन्ने प्रश्नको अर्थ राख्दैन। बदमास व्यक्ति कहिलेदेखि सङ्गत गरेको थियो त्यसले माने राख्छ। ऊ हिजो मात्रै बदमास होइन, पटक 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 होइन, यस्तै राज्य दोहन गर्नलाई प्रयोग भएको पात्र हो, जुन पात्रसँग साँठगाँठ हुन्छ, अर्थात् व्यभिचारिणी लड्कीको सँगसँगै जो पनि हिँड्छ भने उसको उद्देश्य सोझै थाहा हुन्छ, यो व्यभिचार गर्न हिँडेको हो। उसको मति नै व्यभिचार गर्ने भन्ने कुराको प्रश्न छ भने उसकै सङ्गतमा मात्रै जतिखेर पनि भेट्न जान्छ भने केका लागि? प्रश्न त्यहाँनिर हो। महिलासँग हिँड्न नहुने भन्ने कुरो होइन नि त। महिलालाई तपाईँले चिन्जानै नभएको तपाईँको उमेरकै महिला भेट्नुभयो, उसलाई अप्ठ्यारो परेको छ, तपाईँले सहयोग स्वरूप लिएर गएर कहाँ लगेर छोडिदिनु पर्ने थियो, त्यो तपाईँलाई दया माया लाग्यो छोडिदिनु भयो, तपाईँले नराम्रो केही गर्नुभयो हो र? होइन नि, होइन। तर तपाईँ टेलिफोन गरी गरी त्यो व्यक्तिलाई बोलाउनुहुन्छ जसको नियत खराब छ भने उसको मात्रै नियत खराब भन्ने कि तपाईँलाई चाहिँ भन्ने कि नभन्ने? अर्कालाई मात्रै दोष लाउन पाइन्छ? तीर्थलाई मात्रै दोष लाउन पाइन्छ? तीर्थलाई मात्रै लाउन पाइन्छ। जसरी महिलामाथिको त्यसरी व्यभिचारिणी महिलाका पछि लाग्ने पुरुष व्यभिचारका लागि हिँड्छ भने जस्तो तीर्थको सङ्गत गर्ने मान्छे तीर्थ सरह हो। एक। अर्को, यो समिति गठन गर्दै गर्दाखेरि कसले प्रस्ताव गठन गर्यो? छानबिन समिति न्यून भिजिबिलिटीको के समर्थनमा होइन, उसले सिफारिस गरेर आफैले बनाए गरेर बनाऊ, आफैले बनाएर म छानबिन समिति बनाउँछु, म सल्लाहकारहरूसँग सल्लाह लिन्छु भनेर आफूले फलान फलानसँग सल्लाह लिन्छु भनेर बोलायो भनेदेखि त्यो सल्लाह उसले लिन लाग्यो कि भन्नका लागि गरे। दोस्रो, तेस्रो म भन्छु, अस्ति 10 दिन अगाडिको घटना हेर्नुहोस्, 10-15 दिन अगाडिको घटना, गभर्नर नियुक्ति गर्नुभन्दा अगाडि 1 घन्टा अगाडि गभर्नर सिफारिस समिति गठन भयो। गठन हुने बित्तिकै बैठक बस्यो, बैठक सिद्धिनु पाएको छैन, गभर्नर नियुक्ति भयो। 45 दिनसम्म हानथाप भयो, तर नियुक्ति गर्दाखेरिको परीक्षण कसलाई सिफारिस गर्ने भनेर सिफारिस समितिमा परेका मान्छेले सिफारिस समितिमा सही गर्नका निम्ति र गोजीमा खाम हाल्ला निम्ति नियुक्ति गरे भन्ने कुरो थाहा हुन्छ कि हुँदैन? हो, यो कारणले गर्दा यो सरकार ढक्कन छाप हो र यो ढक्कन लाउनलाई बनायो। कसको आग्रहमा बनायो? न्यून भिजिबिलिटी, जो डाका फटा 50 लाखे दैनिकको, दैनिक 50 लाख खाने फटा चोर, जो राज्यको दोहन गर्ने, राज्यको राष्ट्र चोर जो हो उसैले गरो। अब तपाईँले र मैले स्वीकार्नुपर्छ? ऊमाथि उठे प्रश्न उसले बनाउने।
तर माओवादीले स्वीकारिसक्यो।
दोस्रो, त्यो छोडिदिनु न, भाग खाने 10 लाख थप खाने त्यो 10 लाख रुपियाँ निम्ति बार्गेनिङ गरेर विपक्षीहरूलाई निकालेर भाउ बढाएर 10 लाख रुपियाँ पैसा मैले 3 चोटि भनिसकेँ त। अब भिजिट भिसामा दिनको 50 लाख होइन, गृह मन्त्रालय बुझाउने दिनको 60 लाख हो। किन 60 लाख? 10 लाख थपियो खुमलटारे। त्यसकारण यो सदनभित्र बानेश्वरबाट तलब खाने बिचौलिया, ज्यानमारा, भ्रष्टाचारी, माफिया, तस्कर यी सबै कहाँ छन्? प्रमुख पात्र संरक्षक सहितका प्रमुख पात्रहरू, बिचौलियाको हेड, भ्रष्टाचारीको हेड, सबैभन्दा ठुलो भ्रष्टाचारी, सबैभन्दा ठुलो बिचौलिया, सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो राष्ट्रद्रोही ज्यानमारा समेत ले आरामले तलब खाने ठाउँ कुन कहाँ छ थाहा छ? नेपालको कन्फरेन्स हल बानेश्वरमा पर्छ, त्यहाँ बसेर खान्छन्। नामसहित भनिदिन्छु, नामसहित भटारा बिचौलियाहरूको नाम तपाईँलाई थाहा छ नि। छाला जुत्ता चौधरी कहाँबाट तलब खान्छ? बानेश्वरबाट। स्काउट खड्का कहाँबाट तलब खान्छ? बानेश्वरबाट। टेरामस बस्नेत कहाँबाट तलब खान्छ? निर्धक्कसँग बानेश्वर बस्छ। आठाने पौडेल अहिलेको अर्थमन्त्री कहाँबाट तलब खान्छ? बानेश्वरबाट। हेप्नी बास्कोटो कहाँबाट तलब खान्छ? बानेश्वरभित्र बसेर। अनि त्यसपछि त्यो शरणार्थी राणा कहाँबाट तलब खान्छ? भुटानी खाँड, श्रीमती भुटानी खाँड कहाँबाट तलब खाने? अस्ति त्यो भैरवाको जाँचबुझ समितिको अध्यक्ष हो, त्यहीँबाट खान्छ। तस्करका नाइके, बिचौलिया, मानव तस्कर यी सबै। अनि त्यो प्रभाकर मुसेदाई कहाँबाट तलब खान्छ? वर्षमान 24 क्यारेट कहाँबाट खान्छ? देख्नुभयो नि, बहिनीलाई हिजो 3 लाख छुटी लुकाए लुकाए राखेर सफा गर्नलाई लिएर आए हो।
ए पुनके बहिनी हुन्।
हो जय बनाएर राखे होइन, पारिवारिक सय भाषा देखाएको छैन, त्यतिकै 24 क्यारेट आरोप त्यतिकै लाग्छ। त्यो निलम्बनमै परेको भए पनि पतञ्जलि नेपाल त्यहीँ छ, ललिता नेपाल हो, टेरामस बस्ने त्यहीँबाट तलब खाने हो, अहिले निलम्बनमा छ। अनि त्यसपछि गएर अर्को त्यो मटन काजी त्यहीँ छ, अर्को वाइट बडी देउबा त्यहीँबाट तलब खान्छ। अनि त्यो ऋषि पत्नी हो, पत्नी लुट्ने, ऋषि लुट्ने पत्नी, ऋषि पत्नी लुट पत्नी का ऋषि पनि त्यहीँबाट तलब खान्छन्। लेखा समिति होइन, भएको उठाएर खा समितिको अध्यक्ष हो। अर्को अब तपाईँ यसरी मान्छे खोज्दै जानुहोस् हो, अहिलेको त ज्यानमारा ज्वाला तीबाट तलब खान्छ। कतिवटा नाम लिउँ म, कतिवटा। अनि त्यहीबाट तलब खाएर निस्केर हिँडेको अर्जुन लामा फरार, ज्यानमारा हो कि होइन? छानबिन गर्न नदिए हो कि होइन? 5000को मैले जिम्मा लिन्छु भनेको नानी बाउ दाल त्यहीँबाट खान्छ हो कि होइन? संरक्षक यी सबैको हेड अफ the संरक्षक को? खड्ग प्रसाद गिरी, अर्थात् गिरिबन्धु ओली, अर्थात् ओम्नी हेप्नी ढोक्नी जम्मैका संरक्षक। ओम्नी ढकालको पनि संरक्षक उयो हो, पानीट्याङ्की पोखरेलको संरक्षक पनि उयो हो। यी सब पात्रहरू कहाँ छन्? अनि टेरामस कार्की अझै खाँदैछ। यतिका पात्रहरू तपाईँले त्यहाँभित्र देखे पछाडि यो देशमा बिचौलियागिरी कहाँ छ? अब तिनका छानबिन यिनले भने जिङ्गार गरेर तपाईँले मैले पत्याउनु पर्ने
यो भिजिट भिसा प्रकरणमा बनेको समितिको कुनै अर्थ छैन, त्यसमा छानबिनको कुनै अर्थ छैन।
अर्थ कस्तो अर्थ? न न्यायिक आयोग हो यो, न यो संसदीय सांसदहरूले, संसदीय आयोगले पनि दोषी ठहर गरेमा सजाय गर्न सक्दैन, दोषी देखिएको पाइयो भनेर प्रतिवेदन मात्र बुझाउन पाउँछ। सो प्रतिवेदनका आधारमा अनि सिआइबीले र नेपाल प्रहरीले सोको आधारमा संसदीय समितिको छानबिन समितिले निकालेको निचोडको आधारमा रवि लामिछाने माथि छानबिन सुरु गरे। संसदीय छानबिन समितिले पक्रेर लिएर गएको होइन नि त, पक्रेर पूर्वपक्षमा के राखेर थुनामा राखेर छानबिन गरे कसले? प्रहरीले। के का आधारमा? छानबिन समितिको प्रतिवेदनका आधारमा, सिफारिसको आधारमा होइन। भने संसदीय समिति त त्यो हुन्छ भने यो आयोगमा तलब र भत्ता दिनेदेखि र यिनलाई क्लियर बनाउनेदेखि दुईवटादेखि तेस्रो काम हुँदैन। यो ढक्कन छाप सरकारले ढक्कन छापको औचित्य पुष्टि गर्नलाई बनाइएको समिति हो आजको। जसका विरुद्ध बनाएको छ उसैले बनाइदियो, समिति गठन गरिदियो। मेरो एसएलसीको लोकसेवा आयोगको एक्जाम मैले दिने, मैले कापी जाँच्ने, बुढा र छोराछोरीको त पाइँदैन। एउटा मुद्दामा अथवा पहिला कुनै मुद्दा चल्दाखेरि वकिल लगाएको वकिलले त मेरा एक दुईवटा केसमा स्वागत नेपालले हेरेका छन् र भोलि न्यायाधीश स्वागत नेपाल भए भने स्वागत नेपाललाई न्यायाधीशै बनाइयो, मेरो एउटा दुईवटा केस स्वागत नेपालले हेरे, चिनजान अगाडि छ नि त साथीदेखिको हो, इन्ट्रेस्ट देखियो, पाइँदैन, हेर्दा हेर्न नमिल्नेमा राख्नुपर्छ। याद छ यस्ता शब्दहरू किन हेर्न नमिल्नेमा राख्या भने अस्ति मात्रै रवि लामिछानेको एउटा मुद्दामा आफूले फैसला गरिसकेका हुनाले सोही मुद्दा सोही व्यक्तिको अर्को मुद्दामा मैले हेर्न नमिल्ने भनेर हेर्न नमिल्नेमा राख्या थाहा छै छैन भने यो न्यून भिजिबिलिटीले हेर्न मिल्ने हो। 50-50 लाखले हेर्नै नमिल्नेले समिति नै बनाएर लिएर आएर तेर्सो पारिदियो, स्वीकार छ। अर्को, विपक्षले समितिको बारेमा प्रश्न उठाउँदै गर्दाखेरि स्वाट्ट माइक काट्यो। कसले? महाकालीलाई शारदा बनाउनेले।
त्यो त सभामुखले समय सिद्धियो तपाईँको भनिरहेको थिए।
कस्तो भनिरहेछ भनेर 5 मिनट समय माया ठाउँमा 3 मिनटको 3 मिनटमा पनि उहाँको सँगै हिँड्ने पार्टनर भन्ने बित्तिकै तपाईँको समय सिद्धियो भनेर अनि च्वाटै काट्या हो। अर्को त्यो हाम्रो जुम्लातिरको सांसदले पनि कराउँदै गर्दाखेरि च्वाटै काट्या हो, च्वाटै काट्या हो नि। अनि सदनमा प्रश्न उठाउन विपक्षले पाएन, विपक्षलाई समय कम राखेर उसले संवेदनशील कुरा उठाउँदै गर्दाखेरि सदनबाट च्वाट कुरो काटिन्छ भने पछाडि ढक्कनछाप सरकार खड्गप्रसाद गिरीको षड्यन्त्रसहित झोले झोले सभामुखले विपक्षको बोली थुन्या हो कि होइन? प्रुफ हुँदैन यति गर्दा। हामीले हेर्ने त्यो त रमेश लेखकले भन्यो के त्यो अमरेश कुमारले भनेको छ, अब प्रधानमन्त्री खुदै झोले हो, अरूको झोले भन्दा तपाईँले किन आपत्ति गर्नुपर्छ?
त्यो सभामुख झोले भए,
यो देशको प्रधानमन्त्री झोल्या जनता हामी
सभामुख त सबैका हुन्।
स्वाभिमानका साथ भन्नुपर्छ। अहिले हामी झोलेबाट शासित छौँ। हाम्रो कार्यकारी प्रमुख झोले हो
भनेपछि सदनमा राजसभाले जुन प्रस्तुति देखायो, स्वर्णिम जे जे प्रश्नहरू उठाए त्यहाँ सब जायज छन्।
एकदम, त्यसको त निवारण हुनुपर्छ।
तर कङ्ग्रेस नेताले त बेदागी हाम्रा गृहमन्त्रीमाथि अनावश्यक प्रश्न उठाइयो।
ए त्यो खुदै रागी त्यो आफै तपाईँलाई बेदागी भने मुख कसको?
यो विपक्षी दलहरू राजसभाको यो गतिविधि कति दिन चल्छ भने
जुन जडियाको मुखै अशुद्ध छ, घिम्रे बाहुनले भने नि त्यो जडिया बाहुनले, त्यो जडियाको आफै अशुद्ध छ, उसले भन्छ त
मानहानिको केस लाग्ला तपाईँलाई जडिया भन्दाखेरि।
हो। वेश्यालय नेपालमा, वेश्यालय नेपालमा यो शब्द के को शब्द यो? यो देश हिन्दू अधिराज्य भनेर एकचोटि बिहे गरे पछाडिको अर्कोले डिभोर्स गर्न शुद्ध नपाउने हाम्रो धर्म विरुद्ध भयो भनेर कानुनै बन्दाखेरि त डिभोर्समा हामी कहाँ छुट्टिने सम्बन्ध छैन है, हामीहरू सात जुनीलाई जोडिन्छ भन्ने परम्परामा बाँचेका हामी मान्छेहरू ह्युमन राइट्स र मान्छेलाई समस्या पर्दाखेरि कानुनी रूपमा केही सुधार भयो भने बेस्यागिरी गर्लान् मान्छेले, बेविचारणी होलान् मान्छेले, होइन? कतिले त अब आफ्नो अङ्ग बेच्या कारणले नै सांसद भयो भनेर आरोप लागेको छ, कतिलाई यिनीहरूले सदना लागेका छन्, हो कि होइन?
आशयपूर्ण त थाहा छ नि तपाईँलाई, चाहे विद्या भण्डारीमाथि प्रश्न उठाएर राखेका हुन्, चाहे कोमल ओलीमाथि राखेका हुन्, आपत्तिजनक शब्दहरू यही सदनभित्रका सभासदहरूले उठाएको हो कि होइन? हो कि होइन? आम जनताले त जसो सुनो त्यसो बोल्ला, ऊ त जिम्मेवार छैन नि, होइन? ऊ जिम्मेवारी पदमा त छैन नि, र उसका कुरालाई सबैले मनन गर्न योग्य छैन नि त। तर कुनै सामाजिक व्यक्तित्वहरूबाट म जतिकाले पनि दुईचोटि सोच्नुपर्छ गाली गर्नलाई। म त बाध्य भएर चोर फटा डाका जति जम्मै सदनमा बसेर राज्य दोहन गरे हुनाले पो बोलेर बस्या त म। राज्य दोहन गरेर व्यक्तिगत रिसबीले त मैले यिनलाई अभियोजन लगाएको होइन, र पनि त मेरो मुख खत्तम छ भन्ने कुरो गाउँले जम्मैलाई थाहा छ, यसले मुख छाड्छ भनेर भन्छन् होइन। यिनको गतिविधिले गर्दाखेरि यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन है। लुटेरा यिनै हुन्, बिचौलिया यिनै हुन्, अनि तस्कर यिनै हुन्, भ्रष्टाचारी यिनै हुन्। अनि यो भ्रष्टाचारीको छानबिन आफैले यिनैले गर्छन्, छुट यिनैले दिन्छन्, र अर्को पार्टी यिनको विरुद्धमा उठेको त्यसको आवाज दबाउनका निम्ति कानुनको भरपुर मात्रामा दुरुपयोग गर्छन्। यतिसम्म त प्रश्न छ। हो त्यो गरे हुनाले मैले गाली गरे हो नि त।
तर गृहमन्त्रीले त भिजिट भिसा प्रकरणको छानबिन समितिले जुन प्रतिवेदन दिन्छ, अब चाहिँ सर्ट टर्म र दीर्घकालीन र तात्कालीन दुईटै समस्या समाधान हुन्छ अरे।
भैया त्यसलाई मैले अहिलेसम्म त्यसको बोली नै नसुन्नुहोस्।
अब
त्यो सबैभन्दा खत्तम मान्छे। तपाईँले अब यो सरकार ढलिसके पछाडि यो सरकार
84सम्म यही सरकार।
लिएर जाउँ न 1300 के 3345 सालसम्म लैजाउँ, मलाई मतलब भएन त्यो कुरो। यिनले जेसुकै भन्नु न, हामी 3000 सालसम्म चलाउँछौँ भने पनि चलाऊ चलाऊ, हामी चलाउँछौँ भने नि जनताले दिने कि नदिने कुरो त्यहाँ छ नि त। 84 यिनीहरू टिक्ने कि नटिक्ने कुरो त्यहाँ छ नि त। हामीलाई यो सरकार ढले के चले के, यो सरकार ढलेर यो संविधान रहेसम्म त्यो सरकार हामीले भने जस्ता मान्छे जाने पनि होइन, पुग्ने पनि होइन। जो आउँछ एउटा चोर आउँछ, त खाइ तैँले खाइस्, त उडुस होइन, ढाडिए जिङ्गेर ढाडिस्, अब मेरो पालो, जुकाले चुसी जिङ्गेर मैले चुस्न जानु पाउनु पर्यो भनेर न आउने हो अर्को होइन। अहिले सरकारका पात्रहरूमा यो सरकार ढले पछाडि निकटतम लाइनमा बसेको आम जनताले भन्दाखेरि देखिया मान्छे को? वाइट बडी देउबा, जो भ्रष्टाचारै भ्रष्टाचार गरेको, घरमै भ्रष्टाचार नि राखेर बसेको, शरणार्थी राणाको पतिको रूपमा शरणार्थी अगाडि सारेर दाम आए काम भए, दाम नआए काम नभए भन्ने मूल नाराका साथ बसेका मान्छे लाइनमा छ होइन? हो कि होइन? ऊमाथि कतिवटा प्रश्न उठेको छ जनताको, त्यो मान्छे लाइनमा छ। अब खड्गिया सरकार गिरे के, झुन्डिए के, लडे के, बादर उफ्रे जिगेर उफ्रेर हिँडे के, त्यो फेर्दाखेरि आउने अर्को सुँगुरभन्दा खत्तम छ। त्यहाँ न कमल जान पाउँछ न बोधराज, न तपाईँ हामीले देखेको यो बजारको अलिकति राम्रो सुन्दर मान्छे, देशको माया भएको मान्छे जान्छ, न भ्रष्टाचार गर्नुलाई नगरे पनि मलाई खाना पुग्छ भन्ने खाले मान्छे जान्छ। यो कुनैको पनि सम्भावना छैन। त्यो नभए पछाडि यो सरकार जहिलेसम्म चले नि तपाईँलाई के, जति चल्छ त्यति घाटा हो, अर्को आउँदा झन् बढी घाटा हो, उही भ्रष्टाचार गरे रकम जस्तो होइन। भ्रष्टाचार गरिसके पछाडि तलब पनि हाम्रै खान्छ, गाडी घोडा तेल मट्टीतेल जम्मै हामीले हालिदिन्छौँ, औषधि उपचार जम्मै खर्च गरिदिन्छौँ, बस्ने घर पनि क्वार्टर व्यवस्था गरिदिएको छ। अब तपाईँ हाम्रो पैसा पनि घुस खाइदिन्छ। अब कारवाही गर्ने बेला पुलिसलाई पनि पैसा हामीले दिन, हामीले तिरेको करले खुवाउनुपर्छ, न्यायालयलाई पनि हामीले खुवाउनुपर्छ, अख्तियारलाई पनि हामीले तलब तिरेको पैसाले कर खुवाउनुपर्छ। डाका फटा जम्मै भ्रष्टाचारी हो भनेर जेल लिएर गएर हाल, त्यहाँ क श्रेणीको सिधा भनिन्छ होइन, अरू कैदीले खाने ग श्रेणीको सिधा, अनि यी फटाहरूलाई खानलाई क श्रेणीको भनेर हप्ता 3 छाक मासु भात, नभए 11 तोला सुनका घिउ, हप्ता 11 तोला घिउ, दाल भात तरकारी अचार बनाएर खुवाउन क श्रेणीको सहित खुवाउनुपर्छ त्यो राजस्वको पैसाले। यस्ता डाकाहरूको बारेमा तपाईँ हामीले चिन्तन किन गर्नुपर्छ? हेर्नुहोस्, सब फटाहरू हुन् र ढाकछोप समितिले ढाकछोप गर्नलाई सरकारमा के समिति गठन गर्यो र यो ढाकछोप समितिको प्रतिवेदन आए के नआए के, टेलिकमको विशेष टेरामक्स किन्ने बेलाका त्यहाँ आएको छ को कोसँग सङ्गत, विकल्प पौडेल, वैकुण्ठ अर्याल, यो दास, अनि न्यून भिजिबिलिटी बिन्दास।
अहिले सदनमा बजेटको विषयमा पनि छलफल चलिरहेछ, सम्भवतः आज पास पनि होला, केही विवादका बीच पनि पास हुने सम्भावना देखिन्छ। यो बजेटबाट चाहिँ केही सुखद सूचकाङ्कहरू अब आउँछन्, देशले फड्को मार्छ, 6% विकास पुग्छ भन्ने हिसाबले अर्थमन्त्री बोलिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
यो राष्ट्रघाती बजेट जुन देशको लागि थप राष्ट्रघात आज हुँदैछ र गर्छन् पनि
ए बजेट आउँदा राष्ट्रघात हुन्छ?
पूर्ण रूपले। यो यस्ता खाले बजेट अब तिनवटा आए पछाडि नि कमल, मध्यपूर्वको युद्ध अलिकति 2-4 महिना लम्बियो र यस्ता बजेट तिनवटा आयो भने नि लेखेर राख्नुहोस्, 4 वर्ष पछाडि तपाईँ र हामी असफल राष्ट्रको 6 त्यहाँ 18 खरब थपिए पछाडि वित्तीय व्यवस्थापनको लागि मात्रै तपाईँलाई 8देखि 18 खरब थपिए पछाडि तपाईँ 7देखि 8 खरब चाहिन्छ। जुन देशको राजस्व 10 देखि 11 खरब भन्दा जनताले तिर्छ 25, राज्यमा पुग्छ 11, साधारण खर्च 13, वित्तीय व्यवस्थापनमा 4 खरब, अनि जनतालाई 3 खरबको विकास निर्माण ऋण पाएमा। यस्तो बजेटलाई तपाईँले बजेट भन्नुहुन्छ? ऋण पाएमा 3 खरबको विकास पाउने, पुँजीगत खर्च ऋण पाएमा 3 खरब। हेर्नुहोस् है, 3 खरब। प्रश्न छ फेरि, काहीँ कतै दायाँ बायाँ केही छैन। सुन्या होला नि 4 खरब 11 अरब रुपियाँ पैसा पुँजीगत खर्च छुट्याएको छ नि त सरकारले भन्नु होला तपाईँले। 20% फ्रिज खाता कति रे? 20%। 4 खरबको 20% कति हुन्छ? 80 अरब। 80 अरब हो। 25% भएको भए सर्लगै सिद्धिन्थ्यो। अनि बाँकी रहेको जति विकास निर्माण हुन्छ एटलिस्ट बिड गर्दाखेरि 15% बिलो हुन्छ कि हुँदैन? बजेट जति छ त्यतिमै टेन्डर पर्छ, त बचिया पैसा घटो होइन। 15% मात्र हिसाब राख्नु भनेदेखि 3 खरबको 4 खरब मध्ये त बजेटै लागेन, एक हात झरिहाल्यो, 45 अरब हो। 80 अरब उताबाट घटो, 45 अरब यताबाट घटो, कतिमा आयो? कतिमा आयो पैसा? 80 र 45 गरे पछाडि 125 घटो, 411मा 125 घटे पछाडि कति हुन्छ? 289 कि 287? 86 87 त्यति नै हुन्छ होइन? हो, 286 हजार पर्छ। अब 286 हजारमा पनि 13% त उसैको भ्याट हो, त्यसभित्र हो जति भ्रष्टाचार हुन्छ ती हुन्छ। 10 देखि 20% करप्सन क्यास त्यहीँ छ। 10 देखि 10% राख्नुहोस्, 30 दशन 30 अरब रुपियाँ पैसा आ गरेर कार्यकर्ता बसेका छन् खानलाई।
30 अरब।
60 पुग्छ, 30 त मैले मिनिमम राखेँ। कर्मचारीले 30 अरब अनि त्यो बिचौलिया चुल्ठे मुन्द्रे शुद्धको भाग गर्दा 60 अरब त्यहाँ बाँड्नुपर्छ, बाँकी रहेको मात्रै जनताको भाग हो। ऋण चाहिँ फेरि त्यति विकास पाउनलाई, नेट त्यति पाउनका लागि 6 खरब रुपियाँ पैसा ऋण थप्नुपर्छ 2.5 खरबको विकास पाउनलाई। 6 खरब रुपियाँ पैसा सार्वजनिक ऋण खातामा ऋण थपेपछि मात्रै त्यो 2.5 अरब रुपियाँ खरब, 2.5 खरब रुपियाँ पैसा जनताले पाउने हो। अब यो राष्ट्रघाती बजेट एउटा कारण त्यो पैसाको हिसाब तपाईँले भन्नुभयो। अर्को कारण यो बजेटले कस्ता शुद्ध कार्यक्रम राखिन्छ भने स्टार्टअप भन्ने एउटा कार्यक्रम राखेर 79 करोड रुपियाँ पैसा विनियोजन गरेको छ। त्यो कार्यक्रममा 79 करोड मध्येको 71 करोड 77 लाख 79 हजार रुपियाँ पैसा चाहिँ यी जम्मै मन्त्रालयका मन्त्री, सचिव, उपसचिव नियमावली विनियम बनाएर दिने भन्दाखेरि स्टार होटलमा बसेर भत्ता खाएर छ्वाट सबै नियमावली बनाउँदा उ गर्दा होइन, मान्छे बनाउँदाखेरि बाँकी रहेको त्यो 30वटा करोड रुपियाँ पैसा, 25देखि 30 करोड रुपियाँ पैसाले कार्यकर्तालाई 15 लाखका दरले दिँदा 1 करोडमा 7 जनालाई छिर्न पाउँछन्। एउटालाई 10 लाख दियो भने होइन, एउटालाई 10 लाख, 6 जनालाई 15 लाख दियो भने मानिलिउँ 6 देखि 8 जनालाई 10 जना राखौँ, 1 करोडमा 10 लाखका दरले दिने भने 15 लाख दियो भने घट्छ, 10 लाखका दरले दियो भने 10 जनाले पाउँछन्। 25 दशन 250 जना कमलले पाउने हो त्यो पैसा अब 3%। अनि what is startup? क्याबाट स्टार्टअप? कार्यकर्तालाई ढुङ्गा हान्न लाउनका निम्ति बाँड्ने पैसा हो त्यो, त्योभन्दा काहीँ केही पनि हुँदैन। एक अब राष्ट्रघाती के कारणले छ भनेदेखि यो बजेटले आम पब्लिकको यो वर्ष कम्तीमा एकजना व्यक्ति पर क्यापिटा इन्कम हाम्रो 50-60 छ नि ग्रोथ रेटको आउने, त्यो माडेहरूले कमाउने, बैंकहरूले कमाउने, अनि विदेश गएर रेमिटेन्स ल्याउनेले कमाउने, अनि घर जग्गा बेच्दाखेरिकाले कमाउने, अब यी खाले मान्छेले अनि सञ्चय कोषबाट जम्मा गरेका अनि विदेशतिर गएर त्यो सेनामा प्रहरीमा गएर आएकाले कल्याणकारी स्रोतमा जम्मा गरेर थपिया पैसा र बैङ्कले अहिले निक्षेप खाएर बसेका घर बेचेर बैङ्कमा करोडौँ रुपियाँ पैसा राखेका मान्छेहरूको ब्याज आउँदाखेरि 10 लाख ब्याज आउँछ 1 करोड हुनेको, 5 करोड बैङ्कमा हुने मान्छेको 50 लाख आउँछ, मोराल 10 लाखभन्दा खाएर सिद्ध्याउँदैन, 40 लाख फेरि थपिन्छ त्यहाँ। त्यो हिसाबले मात्रै बढ्ने हो पैसा। जो काम गर्छ उसको 5,000 बढ्ने हो भने वर्षमा 2 करोड नेपालीले 5,000 का दरले थप आय आर्जन गर्ने गरी वृद्धि भयो भने पो 5 दुना 10,000 करोड रुपियाँ पैसा आय आर्जन हुन्छ। 10,000 करोड पैसा हैन त्यहाँ हुन्छ नि त। अनि पो मान्छेलाई आय आर्जन हुन्छ र त्यो पैसा खर्च गर्दाखेरि राज्यको राजस्व बढेर आउँछ, चलायमान पुँजी हुन्छ। त्योसम्म 1 रुपियाँ बढ्नेवाला छैन, उल्टो घट्नेवाला छ। काठमाडौँबाट घर भाडाहरूबाट घट्न जानुपर्ने छ, तरकारी दाल तरकारी त उत्पादन गर्ने गाउँबाट बारी बाँझो भएर घट्नेवाला छ, बाँदर बँदेलले सखा पारेर घट्नेवाला छ, बाढी पहिरोले यो जम्मै डाँडा भत्काइदिएर जताततै बाटो खनिदिएर प्रकृतिमाथि दोहन गरेको कारणले गर्दाखेरि त्यसबाट आउने क्षतिको कारणले घट्नेवाला छ हो। अनि आय आर्जन कम हुने र सरकारले लगाएका विलासी कर थप अनि घुस भ्रष्टाचार, न्यून भिजिबिलिटीका दिनका 50 लाख, सुनका अरू 1.5 करोड दिनको, त्यसरी खाने पैसाले गर्दाखेरि जनताको झन निम्न स्तरमा जनता झर्नेवाला छ। अब अर्को कुरो, यो सरकारले के गरेन बजेटमा जनताको आय आर्जन हुने प्रोग्रामको निम्ति इफेक्टिभ कार्यक्रम लिएर आएन। राजस्व चुहावट 65% भन्दा माथि छ, त्यो नियन्त्रण गर्ने उपायहरू यो बजेटले खोजेको छैन, जसको कारणले गर्दाखेरि इन्फ्लेक्सन पनि हाई हुन्छ हैन। सजिलै आएको पैसामा त खर्चको मतलब हुँदैन नि मान्छेलाई, इन्फ्लेक्सन हाई हुन्छ, इन्फ्लेक्सन हाई गराउँछ सहज पैसाले, त्यो इन्फ्लेक्सन पनि हाई हुने र भ्रष्टाचार पनि बढी हुने भए पछाडि काम गर्ने मान्छेले ज्यान गरी कमाउन सक्दैन, उत्पादकहरू फ्याक्ट्री बन्द गरेर हिँड्न पर्ने अवस्थामा आउँछ र बजारमा फसेको उधारो उठेर आउँदैन। उधारो उठेन भनेदेखि प्रोभिजन फर ब्याड डेब्ट्समा पैसा छुटाउँदाखेरि उद्योगपतिले provision for tax, provision for bad debts दुईटा वाहियात काममा मात्रै पैसा बढी छुटाउनु पर्ने हुन्छ। अनि उत्पादन गर्ने कमाउन लाग्ने एउटा उद्यमीलाई पेसा छोडेर देश छोडेर हिँड्न मन लाग्छ, पेसा नगर्न मन लाग्छ, अथवा पेसामा टिक्नका निम्ति सरकारलाई प्रलोभन दिएर लुटेर खान मन लाग्छ। यो तिनवटा भन्दा अरू काम केही पनि हुँदैन। त्यो गरेन यो सरकारले, यो त्यसकारण यो बजेट राष्ट्रघाती छ। अर्को यो सरकारले के गरेन भने मूल्य नियन्त्रण गर्ने गरी, उत्पादन वृद्धि हुने गरी, आयात प्रतिस्थापन हुने गरी, यो तिनवटा कुरालाई यसले कहीँ कतैबाट पनि यसको वक्र दृष्टि पनि परेन।
यो बजेटमा परेको छैन। त्यसकारण आगे साल पनि उठ्ने 11 खरब हो, खर्च जाने हाम्रो 17 खरब हो। अहिले 16 खरब जान्छ, पछि 17 खरब जान्छ। 19 खरबको बजेट भन्नु पर्दैन, घट्ने ठाउँ मैले भनिदिइसकिहालेँ। त्यो बजेटै होइन, त्यो हावा गफ हो। त्यो गफलाई हामीले एडजस्ट हुँदैन। तर यही मन्त्रालयमा, यही अर्थव्यवस्थामा, यही सिस्टममा म चाहिँ गएँ भनेदेखि म 20 खरबमा फेरि ठेका लिन्छु है। 20 खरबमा राजस्व मात्रै सङ्कलन 20 खरब, 19 खरब कति 50 51 अरबको बजेट छ होइन। 50 अरब फाइदा हुने गरी अनुदान आयो भने थप फाइदा, ऋण सार्वजनिक ऋण उठाउँदै उठाउँदैन, विदेशीले दियो भने सार्वजनिक ऋण विदेशी थपियो भने सस्तो ब्याज हुन्छ, त्यो सस्तो ब्याजमा उत्पादन गर्नेलाई फ्रीमा उपलब्ध गराइदिन्छु। 20 खरबमा आज पनि ठेका लिन सक्छु। तर यही मन्त्री, यही व्यवस्था, यही तरिका, यही तौर तरिकाले आउने भनेदेखि आगे साल पनि 11 खरब राजस्व सङ्कलन हुँदैन, 6 खरब ऋण बढ्छ, 29 खरब पुगिसक्यो, 6 जोड्दा 35 खरब हुन्छ। 35 खरब भए पछाडि वित्तीय व्यवस्थापनको लागि आगे साल 5 खरब विनियोजन गर्नुपर्छ र अब पुँजीगत खर्च पनि त्यति नै बराबर राखौँ भनौँ भनेदेखि 6 खरब पहिलाको भन्दा पनि 5 खरब 50 खरब राख्नु पर्यो भने 11.5 खरब रुपियाँ पैसा हामीले पुँजीगत खर्च र वित्तीय व्यवस्थापनलाई विनियोजन गरेर बजेट ल्याउनुपर्छ अर्को साल। अनि 13 खरब रुपियाँ पैसा अर्को साल त तलब बढाउनु पर्यो अथवा तलबमा समायोजन गर्नु पर्यो अस्तिको 5,000 होइन। त्यो गर्दाखेरि अनि ग्रेड र तलब स्केल बढ्ने भइसके पछाडि पेन्सन र उसा सबैमा बढ्ने भइसकेपछि त्यो पैसाले गर्दाखेरि 13 खरब 50 अरब रुपियाँ पैसा साधारण खर्चमा राज्यको जान्छ। 13 र 11, 13 11 कति हुन्छ? 11 दुना 22, 2 24 खरब रुपियाँ। 24 खरब घटीको बजेट 83-84लाई ल्याउन सक्ने ठाउँ हुँदैन। त्यसकारण राष्ट्रघाती बजेट छ होइन। सम्हाल्ने मान्छे छैन, भेजो भएको मान्छे छैन, गफ दिने मान्छे वाहियात गफ दिने छन्। अर्को अब तपाईँलाई त्यहाँ सबैभन्दा आपत्तिजनक कुरो के उठ्यो आम जनताका अगाडि भन्नुपर्दाखेरि, आज त्यो आठाने पौडेल के भन्दै थियो भनेदेखि हाम्रो दायित्व जनताको विकास निर्माण र सभासदको दायित्व नीति विधि विधान बनाउने दुईवटा दायित्व हामीसँग छ भन्यो। जसले यो देशको होइन को अहिलेको र शासकीय स्वरूपको बारेमा यति पनि ज्ञान नभएका, यति पनि ज्ञान नभएको, शासकीय व्यवस्थापकको बारेमा यति पनि ज्ञान नभएको मान्छे देशको अर्थमन्त्री छ, अर्थ मन्त्रालय सञ्चालन गरेर बस्या। यो किन भने मैले विकास कसले गर्ने? विकास गर्छ कार्यपालिकाले। विकास निर्माण कार्य सञ्चालन सबै गर्ने काम कार्यपालिकाको हो। केन्द्रीय विकास निर्माण र काम गराउने काम गर्ने कसले गर्छ? केन्द्रको सरकारले गर्छ। यस कार्यपालिका काम गर्ने भएर कार्यपालिका बन्या। प्रदेशको विकास गर्दा प्रदेश सरकारले गर्छ, प्रदेश कार्यपालिका। गाउँ कार्यपालिका, गाउँमा गएर गाउँले गर्छ, स्थानीय निकायको स्थानीय पालिका कार्यपालिका। बुझ्नुभयो नि? अब बाँकी रहेका सदस्यहरू के हुन्? व्यवस्थापिका। व्यवस्थापन गर्न लाउने काम गरौँ। सांसदले पैसा मेरो क्षेत्रमा पैसाले भन्न पाउने हो? सांसदको काम त हो। अहिले छलफल के गर्नु पर्थ्यो थाहा छ? बजेट एकदम लिएर आएको यिनीहरू अहिलेको डेमोक्रेसी यो लोकतान्त्रिक व्यवस्था थियो भने वैशाखभरि कहाँ कहाँ जनतालाई के के कुराहरू खाँचो छ सबै जनताका प्रतिनिधिहरूले त्यहाँ गएर मेरो जिल्लामा फलान्ठा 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 यो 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 काम गर्नुपर्छ, यति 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 रकम लाग्छ, यति काम गरौँ भनेदेखि त्यहाँको जनताले सुख पाउँछ भनेर प्रस्ताव राख्ने जनताको प्रतिनिधिहरूले, बुझ्नुभयो? त्यो राखिसके पछाडि राज्यले जम्मै हेर्दै लिएर गयो। स्रोत त हामीसँग सीमित स्रोतबाट गर्नुपर्छ। अब यिनीहरूमध्ये प्राथमिकता क्रममा कुन कुन चाहिँ अनिवार्य अहिले गर्नुपर्छ, कतिपय ठाउँमा त साँगुमा बर्खा मान्छेले वारपारै गर्न नसक्ने ठाउँ होला, पहिला सर्वाधिक आवश्यकता पुल होला। बाटो जानुभन्दा पनि बिहान 4 घन्टा गएर पानी बोकेर ल्याउनु पर्छ भने त्यहाँ पहिलो प्राथमिकता पानी होला। त्यहाँ उत्पादन टन्नै हुन्छ तर बजारको व्यवस्था छैन, त्यहाँ बाटो होला प्राथमिकतामा, होइन? त्यहाँ अर्को जनता अन्धकारमा छन् भने बिजुली बत्ती पुर्याउनु पर्ने होला, उज्यालो, त्यो प्राथमिकतामा होला। हो, यो प्राथमिकतामा गरेर एकै साल बनाउनु पर्छ भन्ने छैन। यो साल हामीले बाटोमा खर्च गऱ्यौँ भने अर्को साल हामी बिजुलीमा खर्च गर्छौँ। जनतालाई भन्नु पर्यो हाम्रो बाटो बन्दैछ, टुकी बालेर काम चलाउँदै गर्छ। हो, यी कुराहरू राखे पछाडि अब त्यो सबै पालिकामा जाने गरी केन्द्रले बजेट विनियोजन गर्नु पर्थ्यो। 15 करोडदेखि 40 करोडसम्म पुँजीगत खर्च गर्नलाई हरेक पालिकालाई दिए भनिदिया भए कुन चाहिँ सभासदले पैसा पाइन भन्छ? पालिका कुन चाहिँ सभासद कहाँ पुग्दैन थियो? कुन चाहिँ सभासदको पालिकामा पालिका नभएको सभासद को छ? सबै कहाँ गयो? 1 खरब 25 अरब 50 अरब रुपियाँ त्यसरी छुट्याइदिएको भए प्रदेशले प्रदेश स्तरीय विकास निर्माणका कामहरू गर्नलाई जुन पालिकाभन्दा माथि उठेका हुन्छन् त्यसको लागि 1 खरब 25 अरब रुपियाँ पैसा प्रदेशलाई सो अनुसारको कार्यान्वयन गर्नु भनेर दिनु पर्थ्यो। र केन्द्रीय स्तरका बजेटहरूलाई 1 खरब 25 अरब रुपियाँ पैसा बगैलीमा बसेर सरकारले काम गर्नु पर्थ्यो। हो, यो यति कुरा पहिला गरेर अनि बजेट हालेर बजेट आइसके पछाडि बजेट 3 लाखे 5 लाखे 7 लाखे कार्यक्रमहरू कति छन् त्यो असोज महिनाभित्र बजेट पर्या थाहा पाए पछाडि के के काम गर्ने त्यसको इस्टिमेट बनाएर समिति बनाएर के गरेर ल्याउने हो, ठेका लगाएर गर्नु सुरु गरिहाल्नु। साना कामहरू पुस मसान्तभित्र सिध्याउनु पर्यो, बहुवर्षीय कन्टिन्यू लिएर जानु पर्यो, जति सकिन्छ त्यति बजेटले भ्याउन्जेलसम्म गर्दै लिएर जानु पर्यो। अनि अर्को स्थानीय निकायको लङ टर्म लाग्ने बिजनेस काम विकास निर्माण हुन्छ नि, बाटो सिमेन्ट यताउति बिजुलीका पोलहरू एकै दिन एकैचोटि जाने कुरा होइन नि। हो, यसलाई यो वर्ष यतिसम्मको काम लक्ष्य राखेर त्यो गर भनेर छोडिदिनु पर्यो। अब त्यो नियम कसरी बनाउने, त्यसमा सार्वजनिक खरिद कसरी लगाउने, अनि त्यसमाथि बदमासी गर्यो भने के कारवाही गर्ने, त्यसको कार्य सम्पादन मूल्याङ्कन कसले जिम्मेवारी लिने त्यो लिएर आउने, त्यसमा भएको तलमाथि कमी कमजोरी केही भयो भने त्यसलाई कसले गर्ने, कतिसम्म कारवाही हुने, जवाफदेहिता कसले बोक्नु पर्ने, ठेदारले कति बोक्ने, बिड गराउनेले कति बोक्ने, स्थानीय निकायको प्रतिनिधिले कति बोक्ने, सभासदले कति जिम्मेवारी लिने, यो कानुनहरू अहिले त्यो छलफल गरेर यो पैसा प्रभावकारी तरिकाले विकास निर्माणलाई छुट्याएको पैसा काम हुने गरी छलफल त्यो गर्नु पर्थ्यो। मलाई पैसै दिएन भन्छ कान्छो बहादुर, तेरा मात्रै जिल्ला हालिस
सीताराम भरे पैसा, सीताराम भयो बजेट।
सीताराम भयो, अनि तिम्रो कहाँ मात्रै पैसा हाल्न पर्ने भन्छ अमरेश कुमार।
कान्छारामले त अर्कोचोटि यिनीहरूलाई देख्नै नपरोस्, अनुहारै हेर्न नपरोस् भने।
अनि सुन हो, अनि अर्को छ एउटा फटा, त्यो के अरे त्यो बालमन्दिर सिंह श्रेष्ठ, मैले अहिले छुट्याएको छु नाम होइन, राष्ट्रिय फटा। राष्ट्रिय फटाले 200 वटा भन्दा बढी आयोजनाहरू उत्थान बनाउन, श्रीमती पार्क राख्न, बाहामा संरक्षण कोष राख्न, जहाँ जनताले सुविधै पाउँदैन, जसको उपभोग गर्नै पाउँदैन। तपाईँले 3 सेट सोफा लिएर गएर घर बुढाबुढी मात्रै भएको दिनभरि बाहिर काममा जान पर्ने, घर फर्केर आइसके पछाडि थाकेर आएको हुन्छ होइन, भात पकाएर खान पाएको छैन, पुग्लोको अछिना लड्नु पर्ने मान्छेका घरमा सोफा राखेर हुन्छ? सोफाको औचित्य त्यो हो? फुर्सद नहुनेले गर्ने हो त्यो भने अहिले घरमा सोफा राख्ने, भगारो पानी र घाँस सोतर गरेर बेलुका सोफा राखेको कोठा छिर्नलाई होइन, भारी वर्षा भयो भने अथवा दसैँ तिहार आयो भने अथवा इष्टमित्र कोही आइपुग्यो भनेदेखि त्यो ढोका बैठक कोठा खोल्नुमा जानु त्यहाँभन्दा अरू दिन औचित्य छैन भने त्यसलाई गतिला सोफा सेट चाहिन्छ। यस्तो खाले कार्यक्रम गरे हुनाले यो सबैभन्दा घातक बजेट छ। र अहिले पनि भन्छु 20 खरब लिनु दिनु केही पनि परेन।
तपाईँलाई अर्थमन्त्री बनाउनु पर्यो।
एक चाहिँदैन। म के अर्थमन्त्री चाहिन्छ? यसो यसो गर्छु, सँगै बसेर कुरा गरौँ, काम गरेर ल्याउँ
ए अर्थमन्त्रीसँग कुरा मात्रै गर्नु पर्यो तपाईँले।
भने काम गर्नु परेन, निकालेर ल्याउनु परेन, चुहाट रोक्ने आधारहरू चाहिएन। मान्नु पर्यो नि त, त्यो मान्नु त पर्यो नि। 20 खरब क्रस गरे पछाडि मात्रै मलाई तलब दिनु बाबा, त्यहाँभन्दा अगाडि 20 खरबभन्दा कम भयो भने
ए अर्थमन्त्रीको तपाईँ निशुल्क सल्लाहकार बन्न तयार हुनुहुन्छ।
सल्लाहकार होइन, म काम गर्न जाँदाखेरि बस्छु एकै ठाउँ, के गर्ने त्यसको अधिकार सहित त काम गर्नु त पर्ला नि त, टेर्नु त पर्ला नि त अर्काले, होइन? त्यतिकै गएर माओवादी होइन नि त म, घरमा लिएर गएर कञ्चना बन्दुक देखाएर पैसा तिर भन्न त बिन्ने होला नि त मैले। जनता सहभागी गराउने आयोजना योजना बोकेर जानु पर्यो। करमा चुहावट रोक्नलाई जनताको सहभागिता, जनतालाई कर तिर्दाखेरिको त्यो करबाट जनतालाई प्रतिफलका कुराहरू त्यो राखेर जनता एक्टिभ गराउने हो। सबै जनता एक्टिभ हुने बित्तिकै त अटोमेटिकली बनिहाल्छ नि। कमिलाले उतिखेरै घर बनाएर गोलो सार्छ हो, तल पानी परिसके पछाडि माटो झिकेर, कमिलाले माटो झिकेर काट्दै माटो झिक्दै बाहिर फाल्दै गरेर घर बनाउँछ कमिला। होइन, धिमिराले त कत्रो चाङ लगाउँछ माटोको भने आम जनतालाई त्यो काम दिइसके पछाडि आम जनताले आफ्नो निम्ति कमाउँदा कमाउँदै देश बनिसक्छ। त्यो योजना बोकेर लिएर जानु पर्यो नि त। मलाई चाहिएन, मैले भने नि 20 खरबभन्दा 1 रुपियाँ तल झऱ्यो भने नि जथाभावी बोले बापत, नचाहिँदो कुरा गरे बापत, जनतालाई भ्रम छरे बापत के कानुन आकर्षित हुन्छ त्यही कानुन नमस्कार गरेर स्वीकार्छु, लिएर गएर जेल हालिदेऊ, म बस्न तयार, म बस्न तयार, जेल बस्न तयार। मैले अनर्गल कुरा गरे भएदेखि 20 खरब क्रस गर्यो भने मलाई एकमुष्ट साउन 4 गते 2083 साल साउन 4 गते बोनस स्वरूप मेरो दुःखको पसिनाको पैसा हालिदिनु। 20 क्रस गरे मात्रै, नत्र चाहिँदैन। म बुढीले भुर्दिया मकै बोलेर पोल्या मकै खाउँला, बुढीले भुर्दिया मकै लिएर गएर खाजा खाएर बसौँला, सिंहदरबारमा आएर म त्यो काम गरिदिनु तयार छु, म तयार छु। 20 खरबमा, 20 खरब मिनिमम, मिनिमम।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।